हरि ओम। यहाँहरू सबैलाई हाम्रो च्यानल अङ्क ज्योतिष पुष्करमा सबैलाई स्वागत गर्न चाहन्छु। म अङ्क ज्योतिष पुष्कर पोखरेल। हामीले योभन्दा अघिल्लो भिडियो 12 अध्यायमा हामीले श्री महादेव पति पाउनलाई गरेको श्री स्वस्थानी व्रत कथाका विधि र त्यसको प्रभावको बारेमा हामीले कथा श्रवण गर्यौं। अब 13औं अध्यायको कथा हामी श्रवण गर्नेछौँ। यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेकै साइतमा यहाँहरूले अहिलेकै समयमा यो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट्स गरिदिनुहुन्छ भन्ने विश्वास। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवे वेदे साङ्गपदाक्रमुपनिषदैव गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कित कुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मी तथै दशै यस्य प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत। श्री स्वस्थानी परमेश्वरी की जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ता उपरान्त पौष शुक्ल पौर्णिमा भयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई गोडाका नङ काटी स्नान गरी शुचि भई एकचित्त गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चार पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मलान् र त्यस बालकले मेरो शत्रु भएको तारकासुर दैत्यलाई मारिदेला, तब अमरावती हात गरी राज्य गर्न पाउला विचार गर। फेरि महादेव सती देवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेका छन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोह ल्याउने उपाय के छ भनेर भने यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, यो काम गर्न त बिना कामदेव अरूको सक्ला र कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरी आउन। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो भनी कामदेवलाई डाक्न वायुलाई अर्याएर वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ गए। चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले डाक्नुभयो भने सोध्याएर इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण वादी परब्रह्म चित्त लगाई तपस्या गर्न लागिरहेका छन्। बिना महादेवको यो ब्रह्माण्ड संसारको रक्षा गर्ला। यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी आऊ र मेरो काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हौस भनी आफ्नी स्त्री रति समेत भई उत्तरा पन्थमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले महादेवको मर्ममा ताकी प्रहार गरेर महादेवले चाल पाएर यो कुरा क्रुद्ध भई जब आँखा उगारी हेरे तब तिना आँखादेखि अग्निका ज्वाला निस्किँदै कामदेव भस्म भएर कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन् र हे जगदेश्वर, यो अपराध मेरो स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँको हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, तिमी कस्ता भने दृष्ट संहार गर्ने साधुका रक्षक गरिरहने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। तिम्रो वर्णन गर्न हजार जिब्रो नाक भएका शेष नागले पनि नसकेको म स्त्री जातिले के सकौँला? हे भक्त वत्सल्य, मलाई विधवा नतुलाई मेरो स्वामी जियाई सन्तोष दिई घर पठाउनुहोस् भनी यस्ता तरहले नाना शोक गरी स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यसका जन्ममा भने मेरो तिम्रो स्वामी पाउँदैनौ। द्वापरको अन्त्यमा विष्णुले अवतार लिनेछन् र तिम्रा स्वामी कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भनेर यति श्री महादेवले आज्ञा भएको सुनि रतिले हौ भनी।
महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फिरिन् र त्यहाँ उपरान्त महादेवले सती देवीलाई सम्झे कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरेर महालय पर्वतकी पुत्री पार्वती नाम भई जन्मी महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नै नाना तीर्थ व्रत दान जप यज्ञ गरेको र फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिएर ऐरावत हात्तीमा चढी पार्वती व्रत गरिरहेको ठाउँमा गएर यस्ता बखतमा गए भने सम्पूर्ण व्रत गरिसकेर हातमा अर्घपात लिएर महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई, हे निरञ्जन निराकार, तिमीलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तिमी, सृष्टि पनि तिमी, संहारकर्ता पनि तिमी, पञ्चमहाभूत पनि तिमी, सत्व रज तम त्रिगुण पनि तिमी, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी पनि तिमी, आदि शक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि अन्त्य हात पाउ भएकी पनि तिमी, यस्तै अव्यक्त तिम्रो वर्णन गर्न चतुर्भुज ब्रह्मा भएका सरस्वती भइन्, शेषनाग भए, यिनीहरूले पनि नसकेको म कसो गरी सकुला, मेरो भक्तिदेखि सन्तोष हौ भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेला इन्द्र स्वरूप महादेव पुगेर पार्वतीले देखिन् र यथा योग्यले पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनी इन्द्र स्वरूप महादेव आज्ञा गर्छन्। हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ, महादेव स्वामी पाउँ भनी तिमीले यो व्रत गर्यौ, तर महादेव कस्ता भने बौलाए जस्ता महानिर्धनी सर्प गहना लाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथम गण सँगमा लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डमरू बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्जल भइकन फिर्ने, फेरि अघोर मूर्ति भई श्मशानमा बास गरी हिँड्ने तिमी कस्तो कोमल परम सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राज मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। यति इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती अधिक क्रोधले भन्न लाग्दछिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरको व्रत गरिरहेको ठाउँमा आई महादेवलाई यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप महादेवले पार्वतीको श्राप देलान् भनेर डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको, धन्य तिम्रो भक्तिदेखि म सन्तोष भए भनी ज्योति स्वरूपको दर्शन दिएर पार्वतीले महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटी कोटी साष्टाङ्ग प्रणाम गरिन् र हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरे तपाईँको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिनलाई कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरे। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत हिमालय छेउ गएर हिमालय पर्वतले महादेव आएको देखि आफ्नो पुत्री पार्वतीले महादेव स्वामी पाउन लागेको भनी बडे हर्षमान गरी आफ्ना स्त्री मेनका छेउ भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भनेर महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर भनी अर्याएर वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विचार गरी अक्षय तृतीयाको दिन लग्न ठहर्याई स्वर्ग मर्तर पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसेर चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागेर ऋषिहरूले वेद पाठ गर्न लागेर अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या ऋषि कन्या गन्धर्व कन्या किन्नर कन्या दैत्य कन्या नाग कन्या नाना वस्त्र अलंकार पहिरे ऊ भन्दा ऊ राम्री, ऊ भन्दा ऊ राम्री पार्वती कन्यादान दिनका लागि हेर्न आएका थिए र पार्वती हिमालयन पर्वतकी स्त्री मेनकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराए हिरा मोती माणक्य नाना रत्न जडाउ गरी गहना कपडा लाउन दिई सिंगारी राखेकी थिइन् र सोह्रस श्रृङ्गार गरिरहेकी पार्वती भन्दा राम्री त्यस बखत तीन लोकमा कोही देखिएनन् र मंगल गीत वाद्य गरी हिमालयले तिलकुश सामग्री लिए पार्वतीको हात समाई मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयनले सोधे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, तिम्रो गोत्र कुन हो? बिना गोत्रले केही कार्य नगर्नु भनेको छ भने हिमालयन पर्वतले सोधे। यस्तो कुरा सोधेको सुनि महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी अधोमुख गरी बसिरहे। हिमालयन पर्वत हात समाति महादेवको मुख हेरिरहे। विष्णु प्रभृति देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसो हो भनेर भन्न सकेनन्, चुप लागिरहे। यस अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिवगीत गाई नाच्दै हिमालयन पर्वत छेउ आएर भने, हे गिरिराज, यसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि गर्छन्, कहिले स्थिति गर्छन्, कहिले नाश गर्छन्, कहिले आफू एउटा छन् तापनि आफ्ना मायाले ब्रह्मा विष्णु महादेव तीन भइकन छन्, तिनैले कहिले एक पनि हुन्छन्। यस्ता पुरुष हुन्। तिनका बाबु पनि छैनन्, महतारी पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै। 33 कोटी देवताका पिता महतार पनि उनै। फेरि चतुर्दश भूमिका यावत जीवात्मा जति छन् सबको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तिनै, निरञ्जन निरङ्कार पनि तिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग भए, ब्रह्मा भए, विष्णुले भए, यिनले पनि नसकेको म कसो गरी सकौँला। पार्वती जगदीश्वर महादेवलाई कन्यादान देऊ, सन्देह नगर। यदि नारद ऋषिले भनेपछि सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र नागहरूले नारदले भलो हो भनी भन्दा हिमालयन पर्वतले पार्वती महादेवलाई कन्यादान दिएर पार्वतीले श्री महादेवको गलामा फूलको माला लगाइदिन्। तीन फेरो परिक्रमा गरी पाउ परिन् र हिमालयन पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र दैत्य नागलाई भोजन गराई पूजा गरी दक्षिणा दिएर भोजन गरिसके। सबैले हिमालयन पर्वत छेउ गएर भने, हे हिमालयन, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य, तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको शुभ फल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता महादेव तिमीले ज्वाइँ पायौ, हामी कृतज्ञता भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ भनी यदि निमन्त्रणा आएका सकलले भन्दा हिमालयन पर्वतले जानुहोस् भनी बिदा दिएर आफ्ना आफ्ना आश्रममा जाँदा भए। यति श्रीस्कन्द पुरादे केदारखण्डे माघमादे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा सतीदेव कन्यादान नामम त्रयोदश अध्याय समाप्त। सम्पूर्ण श्रोतागणहरूले यदि फूल छ भने पुष्पाञ्जलीका लागि हातमा फूल लिएर यहाँहरूले सँगसँगै वाचन गर्न सक्नुहुन्छ। उपनयतु मंगल बसकल जय मंगलाय लय श्रीमान करण किरण निबोधित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यो क्षोभ्यो रहितो भ्रमण सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यम यतत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्रा वीणा या वीणा वडरन्द मण्डित करा या श्वेत्म पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीर्दैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परमस्मै नारायणीयति समर्पय तत्। श्री स्वस्थानी परमेश्वरी की जय। पुष्पाञ्जली सकिसके पछाडि सबैजनाले हातमा भएको फुललाई घरमा किताब छ भने स्वस्थानी माताको किताबमा चढाएर दण्डवत गर्नुहोला, छैन भने आफ्ना मनले सम्झेर मनले कल्पेका कुराहरूलाई पुरा होस् भन्ने भावनाका साथ दण्डवत गर्दै आजको नवौं अध्यायको कथालाई यही समापन गर्दैछौँ। यदि मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास रहेको छ र स्वस्थानीका हरेक भिडियोहरू म यहाँहरूमाझ लिएर आइरहेको छु। स्वस्थानी माताले यहाँहरू सबैको कल्याणका साथ यहाँहरूको परिवारमा खुसी, सुख, शान्ति र समृद्धि प्राप्त होस्। हरिओम।